हेलो गाइज, यो भिडियोमा चाहिँ सोइल मेकानिक्सको फन्डामेन्टल रिलेसनसिपबाट आउने यो डेरिभेसन गर्न आउने एकचोटि यो के भने बागमती प्रदेशमा आएको छ यो क्वेसन हैन। डेरिभेसन गर्न पटक पटक आइरहेको छ, यो महत्त्वपूर्ण छ। योबाट न्युमेरिकल पनि आउन सक्छ अनि त्यसै गरी डेरिभेसन पनि गर्न आउन सक्छ हैन। यति पढेपछि फन्डामेन्टल रिलेसनसिपबाट अरू हेर्नु पर्दैन, त्यो भएर ध्यान दिएर हेर्नु होला, एकदम महत्त्वपूर्ण छ है। अनि फन्डामेन्टल रिलेसनसिपमा चाहिँ सुरुमा छ SR dot is equal to W into G। यो अब धेरैजनालाई थाहा होला कसरी डिराइभ गर्ने भनेर। यहाँ मैले चाहिँ यसरी गरेको छु है। Void ratio is equal to volume of void upon volume of solid, यो सबैलाई थाहा छैन। अनि volume of void upon volume of water फेरि इन्टु भोलम अफ वाटर, यो र यो कट गर्न सकियो नि हैन। यो चाहिँ भोलम अफ वाटर गरेर volume of water upon volume of void भनेको डिग्री अफ सेचुरेसन हो नि त। त्यो भएर डिग्री अफ सेचुरेसन निकाल्नको लागि चाहिँ यो गरेको हो हैन। अनि भोलम अफ वाटर भनेको volume of void upon volume of water यो छुट्टै भइहाल्यो। Volume of water upon volume of solid छ हैन त। भोलम अफ वाटर भनेको चाहिँ gamma is equal to weight upon volume हुन्छ भनेपछि volume is equal to weight upon gamma भयो नि त। त्यो भएर यो भोलम अफ वाटरको ठाउँमा चाहिँ weight of water upon gamma of water लेखियो हैन। अनि अर्को के छ भने भोलम अफ सोलिड, यो पनि त्यही अनुसार, यो अब वाटरको टर्ममा भयो, यो चाहिँ सोलिडको टर्ममा भयो, यो बुझिहाल्नुहुन्छ यति गरेपछि हैन। Is equal to यो सेम कपी गरेछ, अनि weight of water upon weight of solid into gamma of सोलिडलाई चाहिँ जी गामा डब्लु लेख्न सकियो नि हैन। स्पेसिफिक ग्राभिटी जी भनेको चाहिँ specific unit weight of solid upon unit weight of water at 4 degree centigrade भनेर पढाएको छ नि हैन। G is equal to gamma upon gamma, gamma solid upon gamma water भनेर, अनि gamma solid upon gamma water भनेर पढाएको छ। अनि गामा सोलिड भनेको चाहिँ जी इन्टु गामा डब्लु भयो नि त्यसरी गामा वाटर गर्दाखेरि जी गामा डब्लु भयो। यो गामा सोलिडको ठाउँमा चाहिँ, गामा सोलिडको ठाउँमा जी गामा डब्लु भयो अपन तलको यो गामा वाटर छँदैछ। यो गामा सोलिडको ठाउँमा चाहिँ यसले रिप्लेस गरेको है, खासै बुझ्न नसक्ने छैन। अनि अरू के छ भने E is equal to volume of void upon volume of water। SR भनेको चाहिँ volume of water upon volume of void हुन्छ। अनि SR is equal to volume of water upon volume of water upon volume of void हुन्छ हैन। अनि यो हुँदाखेरि चाहिँ भोलम यो अब इन्भर्समा छ, त्यो भएर 1 अपन SR लेख्न सकिन्छ हैन। यो टर्म भइहाल्यो। अनि weight of water upon weight of solid भनेको वाटर कन्टेन्ट भइहाल्यो। अनि गामा डब्लु गामा डब्लु काट्यो अनि जी बाँकी बस्यो। अनि यो मल्टिप्लाई गर्दा SR dot is equal to W into G यति भइहाल्यो हैन। अर्को रिलेसन छ ई र इटाको। ई र इटाको पनि यसरी डिराइभ गर्न सकिन्छ। ई भनेको भोइड रेसियो, इटा भनेको पोरोसिटी हैन। पोरोसिटीको formula volume of void upon volume of water हामी सबैलाई थाहा छँदैछ। Volume of void, volume total volume भनेको volume of solid plus volume of void भयो। अनि अब यहाँ भोलम अफ भोइड माथिको माथि भइहाल्यो, भोलम अफ सोलिड कमन लिँदाखेरि 1 plus volume of void upon volume of solid यहाँसम्म भइहाल्यो। अनि volume of void upon volume of solid भनेको volume of void upon volume of solid भनेको यति टर्म भनेको माथि गएर ई भयो हैन, ई भयो। अनि 1 plus volume of void upon अर्को भोलम अफ सोलिड भनेको 1 E upon 1 plus E यसरी आयो। अब इटा, अब यसैलाई अब कमन लिएर फेरि E is equal to eta upon 1 minus eta के आउँछ रिलेसन हैन, त्यो पनि गर्न सकिहालिन्छ। अनि अर्को छ के हुन्छ भने अब 1 बाई इटा is equal to 1 by eta is equal to 1 by E plus 1 हुन्छ होइन। 1 by E plus 1 गर्न सकियो। 1 बाई ई प्लस यो इन्भर्स गर्दाखेरि यसो गर्न सकियो यही रिलेसनलाई। अनि त्यसपछि 1 by eta is equal to 1। अब हामीले चाहिँ इटाको टर्ममा निकाल्नु छैन एन्सर, इटाको होइन इको टर्ममा निकाल्नु छ भनेपछि 1 बाई इटा माइनस 1 गरौँ त्यसो भए। यो पनि छुटेछ होइन, कोही कोही बेला अर्को इटाको टर्ममा पनि डिराइभ गर्न आउँदैन नि त। 1 by eta minus 1 is equal to 1 by E गर्न सकियो। यहाँबाट त आरामले सकिहाल्यो। अब यो 1को ठाउँमा एलसिएम लिएर इटा लेख्न सकियो, इटा लेख्न सकियो। अनि अब यसलाई फेरि उल्ट्याउँदाखेरि eta upon 1 minus n गर्न सकियो, 1 माइनस एन, त्यसैलाई is equal to eta upon 1 minus n गर्न सकियो है त। कुराहरू यिनै हुन्। अनि अर्को के छ भने युनिट वेट स्पेसिफिक ग्राभिटी छ, अनि यो यसको कुरा भइरहेछ है। अनि ई भनेको भोइड रेसियो, वाटर कन्टेन्ट, अनि गामा डब्लु भनेको युनिट वेट अफ वाटर। यसको रिलेसन चाहिँ के छ भने मोइस्ट युनिट वेट, यसलाई गामा टी पनि लेख्न सकिन्छ, गामा लेखेको छ, गामा र गामा टी एउटै हो। वेट अपन भोलम, वेट भनेको टोटल वेट भनेको weight of solid plus weight of water plus weight of air, weight of air zero हुन्छ नि त, त्यो भएर यहाँ कन्सिडर गरेको छैन, भोलममा पनि छैन, यसमा पनि छैन। गामा is equal to, अब यहाँबाट वेट अफ सोलिड कमन आयो, अनि वेट अफ सोलिड कमन आएपछि, वेट अफ सोलिड कमन आएपछि चाहिँ 1 plus weight of solid upon यहाँ के हुन्छ त, यहाँ चाहिँ वेट अफ वाटर हो है, यहाँ डबल दुईवटा वेट अफ सोलिड भएछ, वेट अफ सोलिड कमन आयो, 1 plus weight of water upon weight of solid हुन्छ, upon VS into 1 plus volume of void upon volume of solid, यो पनि भइहाल्यो। Gamma is equal to weight of solid upon volume of solid भनेको gamma S unit weight of solid भयो, 1 plus weight of solid weight of water upon weight of solid भनेको यो वाटर कन्टेन्ट भइहाल्यो, 1 plus volume void upon volume of solid भनेको ई भइहाल्यो। अब यो पछि के छ भने स्टेप गामा एसलाई चाहिँ जी गामा डब्लु भनेर चेन्ज गरेको छ यहाँको जसै गरी, यहाँ अघि त्यस्तै गरेको थियो नि कता हो। हाम्रो गामा एस भनेको G is equal to चाहिँ gamma S upon gamma W लेख्न सकिन्छ नि त होइन। अनि गामा एसको ठाउँमा चाहिँ जी गामा डब्लु गरियो, 1 plus W upon 1 plus E, अनि फेरि gamma is equal to G gamma W 1 plus SR dot E is equal to W into G, relation थाहा छँदैछ होला होइन। अनि त्यही अनुसार W is equal to SR dot E upon G भयो upon 1 plus E। Gamma is equal to, अब यो जीले यता मल्टिप्लाई गऱ्यौँ, गामा डब्लु छुट्टै यहाँ पछाडि लेखाएको छँदैछ, G plus SR dot E, यो जी जी काट्यो अर्कोमा, upon 1 plus E। For saturated soil SR is equal to 1, SR is equal to 1 हुन्छ। सेचुरेटेड सोइलको लागि चाहिँ fully saturated degree of saturation 1 भइहाल्यो। अनि gamma saturated is equal to एसआरको ठाउँमा 1 राख्दाखेरि G plus E upon 1 plus E gamma W। अनि फर ड्राई सोइलको लागि अब यो रिलेसन यसरी निकाल्न भन्छ, अनि सुरुदेखि नै गर्नुपर्छ है हामीले गर्न चाहिँ। Gamma D is equal to G gamma W upon 1 plus E भयो होइन। एसआर 0 भइहाल्यो, अनि यो 0 भएपछि होल टर्म 0 भयो, G gamma W upon 1 plus E। अनि gamma D is equal to फेरि अब यसलाई अब ईलाई चाहिँ SR dot E is equal to W into G गर्दाखेरि इको टर्म छुट्याउँदाखेरि डब्लुजी अपन एसआर गर्न सकियो। अनि for fully saturated कन्डिसनको लागि चाहिँ gamma D is equal to G gamma W upon 1 plus WG पनि गर्न सकियो। हेर्नु यहाँ फेरि उस्तै उस्तै लाग्ला तर फरक छ, यहाँ इको टर्ममा छ, यहाँ डब्लुको टर्ममा छ।
न्युमेरिकलमा नि हामीलाई त्यस्तै दिन्छ, कोही बेला भोइड रेसियो दिएको हुन्छ, कोही बेला वाटर कन्टेन्ट दिएको हुन्छ होइन। त्यो अनुसार हामीले कुन चाहिँ केस छ त्यो अनुसार फर्मुला लगाउन सक्नुपर्छ, नभए भने डिराइभ गर्न सक्नु पऱ्यो। When the soil become fully saturated, SR is equal to 1 at the given water content, the dry unit weight for such condition is given by above equation. अब यो भनेको यही इक्वेसनको लागि भयो। अनि अर्को छ सबमर्ज युनिट वेट होइन त। Submerged unit weight, gamma submerge, specific gravity, GS भन्नु जी भन्नु एउटै हो, void ratio and unit weight of water, यसको रिलेसन निकाल्न सोध्यो भनेदेखि गामा सबमर्ज भनेको सबमर्ज युनिट वेट भनेको saturated unit weight minus gamma submerge भनेको चाहिँ यो चाहिँ डुबेको भनेको भिजेको minus unit weight of water, यसरी सम्झिनुहोस् होइन। अनि गामा सेचुरेटेडको ठाउँमा हामीसँग यो रिलेसन छ यहाँ राख्यौँ माइनस गामा डब्लु, अनि गामा डब्लु कमन लिँदाखेरि G plus E upon 1 plus E minus 1, अनि gamma submerge is equal to G minus 1, यो एलसिएम लिँदाखेरि यस्तो भएको यो इक्वेसन हामी बुझिहाल्छौँ यतिको। अनि अर्को छ, अर्को रिलेसन छ ड्राई युनिट वेट अनि मोइस्ट युनिट वेट अनि वाटर कन्टेन्टको रिलेसन छ। यो यसरी निकाल्न सकिन्छ। Gamma is equal to weight per unit volume हामीलाई थाहा छँदैछ। वेट भनेको weight of solid plus weight of water, weight of solid plus weight of water upon total भोल्युमको ठाउँमा टोटल भोल्युमै छोडेको छ। अनि अर्को के छ भने वेट अफ सोलिड कमन आयो, 1 प्लस वेट अफ यो पनि water upon weight of solid है। यहाँ सोलिड देखाएर त अघिको जस्तै गरेर weight of water upon weight of solid हुन्छ अपन टोटल भोल्युम भी। अनि gamma is equal to weight of solid upon total volume भनेको गामा डी भयो। गामा डी भनेको चाहिँ weight of solid upon total volume भनेको गामा डी भयो। अनि 1 plus weight of water upon weight of solid भनेको वाटर कन्टेन्ट भयो। यो भनेको अनि यसैलाई तलमाथि गर्दाखेरि gamma D is equal to gamma T upon 1 plus W. यो रिलेसन एकदम इम्पोर्टेन्ट छ। अनि यहाँ जिएम लेखेको रहेछ, जी नट लेख्दा चाहिँ बेस्ट हुन्छ कोही कोही। यसमा गामा भनेको जी गामा डब्लु हो नि त, जी भनेको गामा अपन गामा डब्लु गर्दाखेरि यो पनि स्पेसिफिक ग्राभिटीबाट आउने रिलेसन हो अपन 1 प्लस डब्लु। अर्को रिलेसन छ VD is equal to VD होइन गामा डी हो। यो चाहिँ गामा डी भयो होइन, भिडी भन्दा नि gamma D, dry unit weight, specific gravity अनि वाटर कन्टेन्ट अनि एनए भनेको percentage of air, percentage of air. Total volume भनेको volume of solid, volume of water, volume of air, यो भइहाल्यो। Dividing both side by V भनेको छ, अब बोथ साइड भीले भाग गर्दाखेरि रिलेसन यो भयो। अनि volume of air upon volume of void, volume of air upon total volume भनेको एनए भयो होइन, percentage air 1 minus NA is equal to volume of solid upon volume of total volume, यो भयो। यो जस्ट कपी गरेर छ। 1 minus NA is equal to 1 minus NA is equal to यो भनेको weight of solid upon weight per unit volume हो कि नि त। यो भोलम अफ सोलिड भनेको भोलम अफ सोलिडलाई चाहिँ डब्लु अपन जी गामा डब्लु गरेको छ होइन। जी गामा डब्लु भनेको यो चाहिँ कसरी आयो त रिलेसन, भोलम अफ वाटरलाई चाहिँ weight of water upon gamma गर्यो, गामा भनेको वेट अपन भोलम, यो ठिक छ होइन। अनि जी गामा डब्लु भनेको GS into गामा डब्लु भनेको यो भनेको गामा टी आयो होइन, गामा टी। अनि वेट अपन यो टर्म भनेको गामा टी भयो, वेट अपन गामा भनेको भोलम हो नि त, weight upon gamma, weight of solid upon gamma भनेको भोलम अफ सोलिड, यो अनुसार आएको यो रिलेसन। यो भनेको गामा सोलिड हुन्छ, जिएस इन्टु गामा डब्लु भनेको गामा सोलिड हुन्छ, weight of solid upon gamma solid भनेको भोलम अफ सोलिड हुन्छ। यो रिलेसन कसरी आयो भन्नु होला। अनि 1 minus N is equal to gamma D भनेको वेट अफ सोलिड, यो weight of solid upon volume गरेर यो गामा डी आयो ड्राई युनिट वेट होइन, अपन यो यसको ठाउँमा यो छँदैछ प्लस यो यहाँ पनि लेखेको रहेछ वेट वाटर कन्टेन्ट भनेको weight of water upon weight of solid भयो। यहाँ भनेको के लेखाएको छ त, यो वेट अफ वाटरको ठाउँमा चाहिँ डब्लु इन्टु डब्लुएसले रिप्लेस गरेर छ क्या, डब्लु इन्टु डब्लुएसले upon gamma W upon V 1 minus NA gamma D, यो भी होइन यो गामा डी, गामा डी भी लेखेको रहेछ अनि यहाँ गामा बनाएको हो, gamma D upon GS gamma W, यो ठिक छैन त। अनि W into weight of solid upon volume भनेको यो पनि गामा डीकै टर्ममा गयो upon gamma water 1 minus NA percentage air is equal to gamma D upon gamma W common आयो यहाँबाट। अनि यो डब्लुलाई अगाडि ल्याएको रहेछ प्लस 1 अपन जिएस, यो पनि बुझिहाल्नुहुन्छ। भिडी is equal to भिडी होइन, यो गामा डी हो होइन, सबै यो गामाको ठाउँमा भी भएको रहेछ अनि यहाँ गामा बनाएको थियो, यो चाहिँ छुट्याएर gamma D is equal to 1 minus NA, अनि यो एलसिएम लिँदाखेरि G gamma W upon 1 plus WG भयो होइन। यो अझै एक स्टेप गऱ्यो भने सजिलो हुन्छ बुझ्नको लागि। एक स्टेप चाहिँ कसरी बढाउनु त, गामा डी is equal to यो भनेको G gamma W plus 1 हुन्छ होइन, G gamma W plus 1 upon GS into gamma W, GS into gamma W हुन्छ। यो पछाडिको टर्म भनेको अनि यो गामा डी यता लाँदाखेरि डिभाइडको टर्ममा जान्छ, त्यो भएर यो रिलेसन आएको। मैले कपीमा लेख्नु भयो भने इजी हुन्छ है। For saturated soil at given water content, for saturated soil at given water content, saturated सोइलमा चाहिँ हावा हुँदैन नि त होइन, त्यो भएर पर्सेन्टेजहरू जेरो हुन्छ। अनि भिडी भनेको gamma D is equal to 1 minus 0, यो पछाडिको टर्म छँदैछ। अनि gamma D is equal to GS gamma W upon 1 plus WG. When N is equal to 0 and S is equal to 0 represent same condition. यो भन्न खोजेको N is equal to 0 हुँदाखेरि रिलेसन यो आयो गामा डी is equal to होइन। अनि यहाँ माथि हामीले निकालिसकेको छ, माथि निकालिसकेको छ when S is equal to 1 gamma D equal to G gamma W upon 1 plus WG, same relation छ नि त होइन। यो 0 होइन 1 चाहिँ हुनु पऱ्यो, यो एसको ठाउँमा 1 हुनु पऱ्यो। यो रिप्रेजेन्ट सेम कन्डिसन भने हावा नहुनु र पानी पुरै भरिनु भनेको एउटै हो नि त कन्डिसन, यति नै हो बुझ्नुपर्ने। फिजिकल मिनिङ त्यो भयो। अब यहाँ रिलेसनमा पनि त्यही अनुसार आइहाल्यो। यति नै हो सोइलको। यसको अब न्युमेरिकलहरू पनि आउँछ है, भिडियो हेर्दै गर्नु होला, फलो सलो गर्नु, ग्रुपहरू छ भने सेयर गर्नु, मलाई नि एड गर्नु। फेसबुकको लिङ्क राखेको छु मैले भिडियोको डिस्क्रिप्सनमा, फेसबुकमा एड मेसेज गर्न सक्नुहुन्छ।